आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
जीवनको प्रत्येक दिन आनन्दित हुनुहोस् कार्यक्रममा स्वागत छ। तपाईँको जीवनमा आजको कार्यक्रमले राम्रो प्रभाव पार्नेछ भन्ने मलाई विश्वास छ। के परमेश्वर चाहनुहुन्छ कि आफ्नो जीवनमा मानिसहरू आनन्दित होस्? कैयौँ पटक परमेश्वरको बारेमा सोच्दा यस्तो लाग्छ कि उहाँ सिर्फ बलिदान चाहनुहुन्छ। तर बाइबलको यूहन्ना 10:10 लेखेको छ, वास्तवमा येशू भन्नुहुन्छ कि चोर त चोरु, मारु र नाश पारु भनेर मात्र आउँछ। र येशूले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्राले पाउन् भन्ने हेतुले आए। आजको शिक्षाबाट आनन्द लिनुहोस् र आफ्नो जीवनमा आनन्दित हुने निर्णय गर्नुहोस्। क्रिस्चियन मण्डलीमा मेरो उद्देश्य शिक्षकको रूपमा यो हो कि हामी सबैका अलग उद्देश्यहरू हुन्छन्। परमेश्वरले हामी सबैलाई एउटा कुरा गर्न बोलाउनुहुन्न। यदि त्यस्तो भए हामी सबैको आवश्यकता पूरा हुन सक्दैनथ्यो। कसै कसैलाई प्रचार गर्न बोलाएका हुन्छन् र उनीहरू अरूलाई प्रेरणा र उत्साह दिने गर्छन्। जब तपाईँ उनीहरूको नजिक जानुहुन्छ, तपाईँलाई लाग्छ, वाह, प्रभुको महिमा होस्। सायद तपाईँले अलि गहिरिएर सिक्नु भएन होला। तपाईँलाई प्रेरणा प्राप्त भएको छ, यो धेरै राम्रो छ। र कसै कसैसँग सिकाउने कला हुन्छ। कोही पैसाको बारेमा सिकाउँछन्, कोही कोही स्वस्थ रहने कुरामा जोड दिन्छन्। परमेश्वरले सिकाउनेलाई मण्डलीमा सिकाउने वरदानको रूपमा दिनुहुन्छ। जस्तो कि मेरो वरदान भनेको मानिसलाई हुर्काउनु, परिपक्व बनाउनु हो। त्यसको लागि हामीलाई धेरै क्षेत्रमा मर्नुपर्छ। यसका लागि हामीहरूले समस्याहरूसँग जुझ्नुपर्छ। यो मेरो लागि धेरै महत्त्वपूर्ण छ, जस्तो कि परमेश्वर तपाईँको मनमा केही कुरा राख्नुहुन्छ र तपाईँले लाख कोसिस गर्दा पनि त्यसबाट मुक्त हुन सक्नुहुन्न। मेरो मतलब मेरो मनमा बोझ छ, कुनै गलत प्रकारको बोझ होइन, तर दबाब यो छ कि म मानिसहरूलाई हेरौँ कि त्यो मानिसले आनन्द लिइरहेको छ कि छैन जसका लागि येशू मरे। तपाईँहरू सिर्फ यसबारे बोल्ने मात्र नभई त्यसलाई प्रयोग पनि गरेको म देख्न चाहन्छु। यसलाई स्वीकार्नु राम्रो कुरा हो, तर हाम्रो उद्देश्य हो यसलाई प्राप्त गर्नु। यूहन्ना 10:10 एउटा अद्भुत कुरा लेखिएको छ। पवित्र आत्मालाई पछ्याउनु हामीलाई स्वतन्त्रता दिएको छ। यदि त्यहाँ नियमहरू मात्र छन् र भनेको नगरेमा दण्ड आइपर्ने कुराहरू मात्र छन् भने त्यहाँ स्वतन्त्रता रहँदैन। तर उहाँ भन्नुहुन्छ, चोर त चोरु, मारु र नाश गरौँ भनेर मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्राले पाउन् भन्ने हेतुले आएँ। कस्तो अचम्मको वचन! यो जीवन मात्र नभई प्रशस्त आनन्दमा जिउने जीवन हो। येशू हामीलाई जीवन दिन आउनुहुन्छ भनेको सास नै दिन आउने होइन। हामी पहिलेदेखि नै सास फेरिरहेका छौँ। यस्तो जीवन जो परमेश्वरमा छ, त्यो जीवन जो परमेश्वर जान्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि हामीलाई जीवन र त्यसको आनन्द प्राप्त होस् र उहाँले यो कुराको जडसम्मै पुगेर भन्नुहुन्छ, जीवनमा यति धेरै आनन्द प्राप्त होस् कि भरिएर पोखियोस्। यो महत्त्वपूर्ण छ कि हामी हरेक परिस्थितिमा आनन्दित हौँ। परमेश्वर चाहनुहुन्छ हामीले जीवनमा किन आनन्द मनाउनु पर्छ भन्नुको प्रमुख कारण एउटा यो पनि हो कि हामी उहाँका राजदूत हौँ। बाइबलमा लेखेको छ कि परमेश्वरले अनुरोध गर्नुहुन्छ। होइन, यो कोरिन्थीमा छ, माफ गर्नुहोस्। परमेश्वर हामीद्वारा यो कुरा संसारभरि अनुरोध गर्न चाहनुहुन्छ। तपाईँ नयाँ रूपमा जन्मनुभएका विश्वासीको नाताले सर्वशक्तिमान परमेश्वरको प्रतिनिधि हुनुभएको छ। तपाईँ र म मिलेर परमेश्वरको स्वभाव देखाउन सक्छौँ। हामी उहाँका प्रतिनिधि हौँ। हाम्रो येशूसँग घनिष्ठ सम्बन्ध छ।
क्रिस्चियन मण्डलीमा मानिसहरूलाई शैतानले दुखित र क्रोधित बनाउँछ। हरेक प्रकारको गलत फल, अरूको न्याय, हस्तक्षेप, आलोचना। शैतान चाहन्छन् कि मानिस सदैव दुखित, क्रोधित र तनावमा रहुन्। हामी आनन्दित भएर जिएको शैतानलाई मन पर्दैन। म एउटा कुरा भन्न चाहन्छु। मलाई विश्वास छ कि प्रमुख भने पनि, मुख्य भने पनि संसारमा मानिसहरूले चाहेको कुरा भनेको आनन्द नै हो। तिनीहरू शान्ति चाहन्छन् अनि आनन्द चाहन्छन्। वास्तवमा हामी भन्न सक्छौँ कि उनीहरू आनन्द चाहन्छन्, किनभने आनन्द बिना शान्ति असम्भव छ। म वास्तवमै चाहन्छु कि हामीले आनन्द मनाउन सक्यौँ भने सबै ठिक हुन्छ, अन्यथा सबै कुरा व्यर्थ हुन जान्छ, जस्तो कि धन सम्पत्ति, प्रतिष्ठाको कुरा, गाडी, जागिर, सबै कुराको कुनै अर्थ हुँदैन यदि तपाईँले जीवनमा आनन्द मनाउन सक्नु भएको छैन भने। तपाईँले यसमा रमाउन सक्नुहुन्न भने तपाईँसँग जे भए पनि त्यसको कुनै अर्थ रहँदैन। सन्तान भएर पनि आनन्द हुँदैन भने यसको के अर्थ? हामी यो कुरामा सायद हाँस्छौँ होला। के म एउटा कुरा भनौँ? अलिकति नराम्रो लाग्न सक्छ। जब मैले आफ्ना सन्तानहरू हुर्काउँदै थिएँ, म एउटै जिम्मेवार आमा नै थिएँ। अनि मैले उनीहरूबाट आनन्दित भइन पनि भन्न सक्दिनँ, तर जब मैले फर्केर हेरेँ तब मात्र मलाई थाहा भयो कि त्यति बेला मैले उनीहरूसँग त्यति आनन्द मनाउन पाइनँ जति मनाउनु पर्थ्यो। किन थाहा छ? किनभने मलाई काम गर्ने बानी परेको थियो। म सबै कुरा सफा र व्यवस्थित राख्नमा व्यस्त रहन्थेँ। धेरैलाई यो कुराबाट मुक्त हुन जरुरी छ। एउटा कुरा भन्छु, भोलि फेरि फोहोर त हुने नै छ। यस्तो भन्न खोजेको पनि होइन कि तपाईँ अल्छी बनेर घरको सफाई र सामानहरूको वास्तै नगर्नुहोस्। मलाई सम्झना छ, मेरा बच्चाहरू चाहन्थे कि म काम बन्द गरेर उनीहरूसँग खेलिरहूँ। म त्यस्तो गर्न सक्दिनँ किनकि मलाई काम गर्नु थियो। एउटा कुरा थाहा छ, हामीलाई सधैँ धेरै काम गरिरहनु पर्ने हुन्छ। हामीले जीवनमा यसलाई सन्तुलित बनाउनु पर्छ। केही कुराहरू एकचोटि प्राप्त भइसकेपछि पुनः प्राप्त हुँदैन। हामीलाई केही कुराहरूको अनुभव जीवनमा केवल एकपटक मात्र हुन्छ। यदि त्यो क्षण हामीले गुमायो भने हामीले हाम्रो जीवनको अन्तिम क्षणमा त्यसलाई सम्झेर पछुताउनु पर्ने हुन्छ। पछुतोबाट बच्ने एउटै उपाय यो छ कि आजैदेखि उत्तम निर्णय गर्ने बानी बसाल्नुहोस्। मलाई थाहा छ यहाँ उपस्थितहरू मात्र होइन, टेलिभिजन हेरिरहनुभएका सबैले यो मान्नुभएको छ कि तपाईँले वास्तवमै जीवनको आनन्द मनाउन सक्नुभएको छैन। तपाईँ स्वर्गकै यात्रामा हुनुहुन्छ, तर यो यात्राको आनन्द मनाउन सकिरहनु भएको छैन। यदि आनन्द मनाइरहेकै भए पनि प्रचुर मात्रामा मनाउन सकिरहनु भएको छैन। आनन्दको स्तर उठाउन तपाईँको लागि अझै आशाको किरण बाँकी नै छ। आजको राति तपाईँलाई यसको आवश्यकता छैन भने पनि म आफ्नो प्रचार जारी राख्नेछु, किनकि यसको मलाई आवश्यकता छ। आमेन। येशू भन्नुहुन्छ, म यसैका लागि आएँ, यस्तो जीवन जो बलिदानद्वारा जुटाइएको छ, ताकि तपाईँले त्यसको आनन्द मनाउन सकोस्। उहाँ हामीलाई केवल जीवन मात्र प्राप्त होस् भन्ने चाहनुहुन्न, उहाँ त हामीले यसको आनन्द मनाओस् भन्ने चाहनुहुन्छ। धेरै मानिसहरू स्वर्ग जाने बाटोमा छन्, तर जीवनको आनन्दबाट वञ्चित छन्। यसको एउटा प्रमुख कारण चाहिँ मानिसहरूले यसलाई कुनै महत्त्व नदिनु नै हो। आज म एउटा कुरा भन्छु कि यो अति नै महत्त्वपूर्ण छ। यदि तपाईँले आफ्नो जीवनमा आनन्द मनाउन सक्नु भएको छैन भने कोही पनि तपाईँ जस्तो हुन चाहँदैनन्। मलाई विश्वास छ कि यदि क्रिस्चियनहरू खुसी देखे भने मानिसहरूमा हाम्रो प्रभाव 10 गुणा बढ्नेछ। हामी सधैँ चिन्तित रहनु हुँदैन। हामी सधैँ हँसिलो हुन सक्नु पर्दछ र आफ्ना चिन्ताहरू परमेश्वरमा राख्न जान्नु पर्दछ। म यहाँ हजार तरिकाले आनन्द मनाउने तरिका सिकाउन सक्छु। जबसम्म म जीवनमा आनन्दित हुनुहोस् बारे शिक्षाको प्रचार गर्दै रहूँ, तबसम्म मलाई यो विषयमा प्रचार गर्ने कुनै कमी हुने छैन। हिब्रू 1:9 पदलाई हेरौँ।
एकदमै राम्रो हो।
धन्यवाद भाइ। तपाईहरूमध्ये कसैलाई यो भन्न पाए कि जीवनमा आनन्द मनाउनु राम्रो हो।
संसारमा एउटा यस्तो दुष्ट छ जो मानिसहरूको आनन्द खोज्न चाहन्छन्। शैतान सधैँ मानिसहरूको खुसी खोज्ने प्रयासमा घुमिरहेको हुन्छ। म साँच्चै भन्दैछु। आमेन। हिब्रू 1:9। यो अति नै राम्रो वचन हो। तपाईले धार्मिकतालाई प्रेम गर्नुभयो। तपाईले इमान्दारी, सत्यता र धार्मिकतामा आनन्द मनाउनुभयो। तपाईले अधर्म र झुटलाई घृणा गर्नुभयो। यी सबै यस्तो हुनुपर्छ र हामी सबैले पनि धार्मिकतालाई प्रेम गरी अधर्मलाई घृणा गर्नुपर्छ। इमान्दारी मानिस हुनुहोस्। यसको मूल अर्थ भनेको तपाईले येशूलाई प्रेम गर्नुभएको छ, त्यसैले प्रत्येक दिन बिउजेपछि त्यही गर्ने कोसिस गर्नुहोस् जुन सत्य छ र इमान्दारितापूर्वक सत्यलाई ग्रहण गर्ने कोसिस गर्नुभयो भने बाँकी परमेश्वरले हेर्नुहुनेछ। त्यसैले परमेश्वर, तिम्रो परमेश्वरले तिम्रा अरू साथीहरूभन्दा बढी प्रचुर आनन्द र खुसीको तेलले पूर्ण तवरमा तिमीलाई अभिषेक गर्नुभएको छ। यस अनुसार हामी त अरूको दाँजोमा अझ बढी खुसी हुन सक्नु पर्दछ। केवल आफ्ना साथीहरूभन्दा बढी प्रसन्न रहने मात्र नभई उनीहरूभन्दा धेरै माथि रहने गरी परमेश्वरले तपाईलाई खुसीको तेलले अभिषेक गर्नुभएको छ। परमेश्वरको आशिष पाएपछि म खुसी किन नहुला र? किनभने यहाँ आनन्द खोज्नेहरू र बाधा पुर्याउनेहरू धेरै छन्। हामीहरूले तनाव, हताश, चिन्ता, नैराश्यता र थाकेकाहरूको लागि केही गर्नुपर्दछ। म के भन्दैछु भने हामीमा एउटा गुणस्तर जीवन होउन् भन्ने हेतुमा येशूले हाम्रो निम्ति सबै कष्टहरूलाई अनुभव गर्नुभयो। शैतानलाई हामीले आनन्द चोर्न दिइरहेका छौँ र अब हामीले एउटा निर्णय गर्नुपर्छ। म के भन्छु भने यो हप्ता भनेको निर्णय गर्ने बेला हो। तपाईले एउटा यो निर्णय गर्नुपर्छ र पवित्र आत्मामा लीन भएर भन्न सक्नुपर्छ, अति भो शैतान, तैँले धेरै दिनदेखि मेरो आनन्द चोरिरहेका थिइस्। यति मात्रै होइन, अरू पनि छ, अरू पनि छ, अरू पनि छ, केही न केही सधैँ चोरिरहेकै छ। तपाईले भन्न सक्नै पर्छ, अति भो, मैले अठोट गरिसकेँ, यसको लागि परिश्रम गर्नुपर्छ। मैले अठोट गरिसकेँ कि मैले मेरो जीवनमा कसरी आनन्द मनाउनु पर्छ भन्ने कुरा सिकेर छोड्नेछु। मैले तपाईलाई जीवनमा आनन्द मनाउनुहोस् भनेर भन्नुको अर्थ यो होइन कि बिदामा काम गरेको पैसा पाएको दिन मात्र आनन्द मनाउनुहोस् भनेको होइन। मैले त प्रत्येक दिनको जीवनमा आनन्दित हुनुहोस् भन्न खोजेकी हुँ। त्यसैले त कार्यक्रमको नाम नै दैनिक जीवनमा आनन्द मनाउनुहोस् राखेकी छु। म के भन्न चाहन्छु भने जीवनको सबैभन्दा ठूलो भाग कुनै रमाइलो घटना मात्र होइन। यहाँ सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, अनि फेरि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार र फेरि सोमबार, मङ्गलबार आइरहन्छ। वर्षौंसम्म यस्तै भइरहन्छ। एक वर्षपछि अर्को वर्ष, अर्को वर्ष, फेरि अर्को वर्ष आउँछ, अनि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार। हामीले यो कुरा बुझ्नुपर्छ। धेरै जसो जीवन अति नै साधारण हुने गर्दछ। हामी काममा जानुपर्ने हुन्छ, गाडी चलाउनु पर्ने हुन्छ, फोहोर फाल्नुपर्ने हुन्छ, कचकचे छिमेकीसँग काम गर्नुपर्ने हुन्छ। यो जेसुकै भने पनि जीवन कहिले सम्पूर्ण मानिँदैन। हामी यो कुराको लागि परमेश्वरलाई धन्यवाद दिनै पर्छ कि हामीसँग ती सबैसँग जुझिरहन पवित्र आत्माको शक्ति प्रदान गरिएको छ, जो साधारण मानिसले गर्न नसक्ने कार्य गर्न सहायता गर्नुहुन्छ। किनभने हामीले दैविक जीवन जिउनलाई दैविक तरिकाले अभिषेक गरिएका छौँ। यदि कसैको जीवनमा येशूको साथ छैन भने ऊ तपाई जस्तै कठिन परिस्थितिमा पनि प्रसन्न रहन सक्दैन। किन? किनकि यो हाम्रो परिस्थिति मात्रै होइन, हामीसँग भएको परमेश्वरको आनन्दको शक्ति पनि हो। र हामीलाई खुसीको तेलको अभिषेक पनि प्राप्त छ। हलेलुया। यूहन्ना 15 अध्याय।
आज म धेरै असल र बलियो जग बसाल्न गइरहेको छु। म तपाईलाई यो पनि भन्ने छु कि परमेश्वरले तपाई आफ्नो जीवनमा आनन्दित हुनुहोस् भन्ने चाहनु भएको छ। मलाई थाहा छ त्यो नै सही ठाउँ हो जहाँबाट हामी सुरुवात गर्दैछौँ। मेरो विचारमा हामी यसरी सुरु गर्नुपर्छ। ओहो, परमेश्वर साँच्चै नै मैले आनन्द मनाओस् भन्ने चाहनुहुन्छ? मलाई थाहा छैन कि यो के हो, तर शैतानले हाम्रो जीवनमा झुटको खेती गरिरहेको छ, जुन हामीले गर्नु ठिक छैन। हामीले त्यस्तै सोच्छौँ भन्ने थाहा छ कि छैन? या हामीले सचेत भएर सोचेका हुँदैनौँ, तर कहीँ कतै हामी यो पनि सोच्छौँ कि हामीले यस्तो गर्नु हुँदैन, बरु यो कि हामी काम गरौँ, नियम पालना गर्दै सही काम गरौँ, सबैलाई खुसी तुलाएर सफलताको शिखरमा चढौँ। आज मैले सत्य बोलिरहेकी छु त? यो सुनेर हामी मध्येलाई यस्तो लाग्नेछ कि आज त साँच्चै नै मेरो आँखा खुल्यो, यो त यस्तो पो त। वाउ, जीवनमा आनन्द मनाउनु भनेको। कसै कसैलाई यस्तो पनि लाग्न सक्छ कि जबसम्म उनीहरूको जीवनमा समस्याहरू रहिरहन्छ तबसम्म आनन्द मनाउन सकिँदैन। उनीहरूले यसमा मेहनत गर्नुपर्छ, यो उनीहरूको परीक्षण हो। उनीहरू सबैले गर्नुपर्ने काम भनेको हिँड्दै हरेक क्षण यसैबारे सोचिरहने, बोलिरहने अनि बाइबलको अध्ययन गर्ने गर्नुपर्दछ। यो सत्य हो कि हामीले पूर्ण रूपमा आत्मिक अनुशासनको नियमलाई पालना गर्न सक्नुपर्छ। तर म भन्छु आनन्द भनेको एउटा हतियार हो। आनन्द भनेको हतियार हो भन्ने कुरा तपाईँलाई थाहा छैन? वास्तवमा तपाईँ हाँसेको शैतानलाई मन पर्दैन। हामी किन मण्डलीमा गएर रुनुलाई ठिक सम्झन्छौँ, तर हामी हाँस्यौँ भने हामीलाई अआत्मिक ठान्छन्। मैले आज मात्रै पढेको थिएँ कि मानिसहरू हताश भएर लाफ्टर क्लबमा जाने गर्छन् रे। तिनीहरू त्यहाँ हरेक बिहान भेट्छन् र हाँस्ने बहाना खोज्न थाल्छन्। म पनि एउटा यस्तै क्लब खोल्नु कि? Laughter club. यहाँ एउटा कुरा छ र कुरा यो छ कि हामी जुन समाजमा बसिरहेका छौँ यहाँ हाँस्न र जीवनमा आनन्दित हुन आफैले प्रयास गर्नुपर्नेछ, किनभने यो समाजमा यस्तो रमाइलो केही भइरहेकै छैन कि जसबाट हाँस्न सकोस्। यहाँ एकले अर्कालाई हत्या गर्दैछन्, एकले अर्कालाई घृणा गर्दैछन्, मानिसहरू मण्डलीमा र सम्प्रदायमा झगडा गरिरहन्छन्। तपाईँलाई यस्तो लाग्नेछ, येशू यहाँबाट मलाई मुक्ति दिलाऊ। यो रात मेरो विचारमा शान्त रात हुनेछ, मलाई थाहा छैन। यसबारे सोचौँ, के यो सत्य हो? यदि तपाईँले आफै गर्न सक्नु भएन भने मलाई लाग्दैन कि यो सम्भव छ। त्यसैले मलाई विश्वास छ कि यो सन्देश यति महत्त्वपूर्ण छ कि यसलाई परमेश्वरको इच्छा भन्नु उचित छ। परमेश्वरले हामीलाई कर्तव्य पूरा गर्न अराउनु हुँदा त्यो आनन्दमा गरेको होस् भन्ने चाहनुहुन्छ। मैले पनि हरेक दिनको जीवनमा आनन्दित हुने बारेका कुराहरू 15 वर्ष अगाडि मात्र थाहा पाएकी थिएँ। म एउटा जिम्मेवार मान्छे हुँ र मलाई धेरै काम गर्नु छ। म माथि धेरै जिम्मेवारी छ, मैले धेरै काम गर्नुपर्छ अनि केही कामहरू सधैँ गरिरहनुपर्छ। तर मैले यो थाहा पाएँ कि जसै मैले परमेश्वरले अराउनु भएको काम र सेवकाईलाई मन पराउने गर्थेँ, ती कामहरूमा मलाई त्यति आनन्द आइरहेको थिएन। मेरो विचारमा मैले भन्न खोजेको तपाईँले बुझ्नुभयो होला। तपाईँलाई अचम्म लाग्न सक्छ कि मलाई त्यही मन पर्दथ्यो। म भित्र एउटा यस्तो विचार पनि थियो जसलाई मैले गरेको सबै काम मन पर्दथ्यो। म सोच्दथेँ यो सभा समाप्त हुँदा म घर गई बिदाको आनन्द मनाउने छु। हेर्नुहोस्, मैले यस्तो सोचिनँ भनेर नभन्नुहोस् है। म त्यति बेला खुसी हुनेछु। हामी जहिले पनि त्यो बेला भन्ने कुरा गर्छौँ। अनि अहिले नि, अहिले चाहिँ को खुसी हुनेछ? हामीलाई केही मान्छे चाहिएको छ जो अहिले खुसी हुन्, भविष्यमा होइन। हामी अक्सर यसो भन्ने गर्दछौँ, म त्यति बेला खुसी हुनेछु जति बेला, म त्यति बेला खुसी हुनेछु जति बेला। यस्तो कुरा गर्नुहुन्छ जस्तो मलाई पटक्कै लाग्दैन। मेरो विचारमा हामीले जहाँसुकै जान लागेको भए पनि त्यहाँसम्मको यात्रा आनन्द मनाउँदै पुरा गर्नुपर्छ। मलाई पनि केही वर्ष अगाडि आफूलाई सम्झाउन गाह्रो पर्यो कि यदि मैले आफ्नो जीवनमा मानिसहरूको अगाडि प्रचार गर्दै, हवाईजहाज चढ्दै, विमानस्थलमा पर्खदै, होटलहरूमा बिताउँदै जानु छ भने यसबाट मैले आनन्द मनाउन जरुरी छ। तपाईँलाई थाहा छ, यो एउटा मानिसको विचार हो। यदि तपाईँ चाहनुहुन्छ भने ट्राफिकको भिडमा पनि आनन्द लिन सक्नुहुनेछ, तर तपाईँ निराश र दुखी हुने निर्णय गर्न पनि सक्नुहुन्छ वा यस्तै हो म यसमा खुसी रहन्छु भन्ने निर्णय गर्न पनि सक्नुहुन्छ। म साँच्चीकै विश्वास गर्छु कि यदि तपाईँले आज यो निर्णय गर्न सक्नुभयो भने तपाईँ आफ्नो जीवनमा आनन्द लिन सक्नुहुनेछ। ती मानिसहरू सामु पनि आनन्दित हुन सक्नुहुनेछ जसले तपाईँको दिमाग खराब गरिरहन्छ। म तपाईँलाई आफ्नो जीवनमा आनन्द लिन सक्ने गरी निर्णय लिन प्रेरित गर्न चाहन्छु र म तपाईँको जीवनलाई बढी महत्त्व दिन चाहन्छु। मानिसहरूलाई आफ्नो जीवनप्रति सन्तुष्टि छैन र अरूको जीवन जस्तै खोज्छन्। तपाईँलाई त्यो जीवन मात्र प्राप्त हुन्छ जुन तपाईँको हो। तपाईँले अरूको जीवन प्राप्त गर्न सक्नुहुन्न, यो हुनै सक्दैन। मलाई थाहा छ परमेश्वर तपाईँको जीवनमा राम्रो काम गर्दै हुनुहुन्छ अनि तपाईँको अवस्था सुध्रिनेछ। तपाईँको जीवन पहिलेभन्दा अवश्य सुध्रनेछ। आज तपाईँ जहाँ भए पनि आनन्दित हुन सक्नुपर्छ, किनभने त्यो दिन फेरि फर्केर आउने छैन। आज हामीले कसरी धेरैभन्दा धेरै आनन्दित हुने बारे कुरा गर्दै थियौँ। धेरै मानिसहरूले यस्तो गर्दैनन्। मैले धेरै वर्षसम्म कसरी आनन्द मनाउने भन्ने बारेमा थाहा पाउन सकिनँ। म जिम्मेवार थिएँ, म कडा परिश्रम गर्थेँ, म आफ्नो कर्तव्य निर्वाह गर्थेँ। मलाई आनन्दित कसरी हुने भन्ने बारे थाहा थिएन। वास्तवमा जब म आनन्द मनाउन चाहन्थेँ त्यति बेला म आफूलाई दोषी महसुस गर्थेँ, किनकि मेरो लालन पालन त्यस्तै नै थियो। म यो प्रार्थना गर्न चाहन्छु कि तपाईँको जीवनमा जे जस्ता आवश्यकताहरू छन् ती सबै पूरा गर्न र जीवनमा सही निर्णय गर्न परमेश्वरले मद्दत गरून्। येशूको नाममा सम्पूर्ण दर्शकका लागि पिता समक्ष प्रार्थना गर्न चाहन्छु। उहाँहरूलाई प्रेम गर्छु र सबैलाई प्रार्थनामा समेट्न चाहन्छु। म यो प्रार्थना गर्दछु कि परमेश्वर उहाँहरू दुखी रहने छैनन्, शोकमा डुबेर बस्ने छैनन्, उदास रहने छैनन् र आनन्दित हुने काम आरम्भ गर्नुहुने निर्णय गर्नुहुनेछ। गर्न नसक्ने कामहरू गर्न तिनीहरूलाई सहायता गर्नुहोस्। ती कुराहरूको लागि चिन्तित हुनु नपरोस्। एक उद्देश्यमा तिनीहरू आजको दिन रमाउन सकोस्। येशूको नाममा आमेन। प्रभुले आशिष दिउन्।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।